नमस्कार, यहाँले स्वर्ण दृष्टि युट्युब च्यानल हेरेर बसिरहनु हुने तमाममा स्वागत गर्दै आजको विषयवस्तु आरम्भ गर्न चाहन्छु। भोलि जेठ महिनाको 26 गते शनिबारको दिनमा यो एउटा कार्य गर्दा यहाँलाई देवीको विशेष आशीर्वाद कृपाहरू तपाईलाई मिल्ने गर्दछ। के कार्य गर्नुहुन्छ त भोलिको दिन? कुन कार्य गर्दा सबैभन्दा बढी उत्तम फल यहाँको लागि मिल्ने गर्दछ? आजको भिडियो यो बारेमा केवल म तपाईहरूको लागि राख्न चाहन्छु। भोलिको दिन एउटा यस्तो एउटा प्रिय दिन छ। भोलि जुन वैशाख महिनाको 26 गते शनिबारका दिन अर्थात् मे 9 2026 का दिन अष्टमी व्रत र विशेष गरेर गोरखकाली पूजा परेको छ। यस दिनमा धार्मिक महत्त्व र पूजा विधि गोरखकालीको भगवतीको महिमा मारेको विस्तृत भिडियो लिएर तपाईँको माझमा म उपस्थित भइसकेको छु। त्यसैले यहाँलाई विषयवस्तु आरम्भ गर्न चाहन्छु। अष्टमी तिथिको महत्त्व के छ त? हिन्दू धर्मशास्त्रमा अष्टमी तिथिलाई शक्तिको उपासनाका लागि निकै शुभ मानिन्छ। यस दिन गरिने व्रत पूजा मानसिक शान्ति, पारिवारिक कल्याण, शत्रुमाथि विजय प्राप्त हुने विश्वास गरिन्छ। वैशाख महिनाको शुक्ल पक्ष अष्टमीलाई बुधबार अष्टमी वा अन्य विशेष योग परेमा अझ निकै फलदायी मानिन्छ। किन भन्दा अष्टमी तिथि परेको छ, यदि बुधबारको दिनमा परेको छ भने गोरखकालीमा विशेष प्रकारको पूजा हुन्छ। जुन यो खालको तिथिमा यो खालको योगमा चाहिँ विशेष प्रकारको चाहिँ कालीको पूजा गर्दाखेरि यहाँलाई ठुलो कृपाहरू मिल्ने गरिन्छ। त्यसरी कुन देवताको पूजा गर्ने त? यहाँले हेर्नुपर्दाखेरि भगवती दुर्गा कालीको पूजा गर्ने र यो अष्टमी तिथि मुख्यतया शक्ति देवीको तिथि हो। यस दिन दक्षिणकाली, भद्रकाली र घर नजिकैको शक्तिपीठमा पूजा गर्नु सबैभन्दा बढी उत्तम रहन्छ। र यहाँलाई गणेशको कुनै पनि पूजा गर्नभन्दा अगाडि सबैभन्दा पहिला सुरुवातमा त गणेशजीको पूजा र आराधना गरेर जुन पूजा विधिलाई शुभारम्भ गरिन्छ। त्यसै गरी यो कुल देवताको लागि चाहिँ अष्टमीका दिन आफ्नो कुल परम्पराको अनुसार कुल देवताको विशेष स्मरण र पूजा गर्दा घरमा सुख शान्ति र कल्याण हुने कार्यहरू पनि यस दिनमा रहने गर्दछ। र त्यसरी गोरखकाली पूजा र यसको महत्त्व के छ त भन्दा गोरखकाली पूजा विशेष गरी नेपालको सन्दर्भमा र विशेष गरी गोर्खा दरबार र शाह वंशीय इतिहाससँग गहिरो सम्बन्ध जोडिएको छ। ऐतिहासिक र धार्मिक सम्बन्ध। गोरखकाली भगवतीलाई गुरु गोरखनाथ र गोरखकाली राजाहरूको इष्टदेव मानिन्छ। गोरखकाली शब्दले गुरु गोरखनाथ र काली भगवतीको सकारात्मक शक्तिको बुझाउँछ। त्यसैगरी शक्ति र स्मरण गोरखकाली पूजा गर्नाले साहस बढ्ने, भयबाट मुक्त मिल्ने, कार्यमा सफलता मिल्ने जनविश्वास छ। र गोरखकालीमा यस दिन चाहिँ विशेष प्रकारको पूजा जुन एउटा मेला लाग्ने गरेछ र रक्षाको प्रतीक पनि को रूपबाट पनि यसलाई लिने गरिन्छ। सङ्कटको समयमा भगवतीले आफ्नो भक्तहरूको रक्षा गर्ने हुनाले यस दिनलाई विशेष गरेर रक्षा कवच अथवा रक्षा पर्वको रूपबाट पनि यसलाई लिन सकिन्छ। र पूजा गर्ने के त? जुन यो दिनमा भोलिको दिनमा पूजा के गर्ने त? अष्टमीको जुन दिन विशेष फल प्राप्त गर्ने दिन भएको हुनाले यहाँले यी कार्यहरू गर्दा सबैभन्दा बढी उत्तम रहन्छ। यहाँले स्नान गर्नुहोला र स्नान र सङ्कल्पको विशेषता बताउन चाहन्छु। बिहान उठेर चाँडै सबेरै उठ्नुहोला, स्नान गर्नुहोला, शुद्ध वस्त्र धारण गर्नुहोला। त्यसरी यहाँले व्रत बस्नुहोला, हातमा जल र अक्षता लिएर तपाईँले सङ्कल्प गर्नुहोस् र कालीको तपाईँले उपासना गर्नुहोस्, हैन। र पूजा स्थापना तामा र पित्तलको कलश स्थापना गरी त्यसमा गणेश र भगवतीको आह्वान गर्ने। त्यसरी पूजा मन्त्रहरू यहाँले सम्भव भए ओम एम क्लीम चामुण्डाय विच्छे नमः वा भगवतीको नाम 108 पटक जप गर्दाखेरि विशेष फल मिल्ने गरिन्छ।
र चण्डी पाठ, यस दिन दुर्गा सप्तशती चण्डी पाठको पाठ गर्नु वा श्रवण गर्नु अत्यन्तै धेरै शुभ रहन्छ। नैवेद्य भगवतीलाई सेतो फुल, जुन रातो रङ्गका फुलहरू हैन, र अक्षता, धूप, दीप, पञ्चामृत अर्पित गर्ने र फुल र हलुवाहरू जुन भोग लगाउनु राम्रो मानिन्छ। त्यसै गरी यहाँलाई यो सात्विक भोजनको विषयवस्तुमा बताउन चाहन्छु। व्रत बस्नेले निराहार बस्नु वा चाहिँ फलाहार गर्नु, व्रत नबस्नेले सात्विक अथवा मानसिक रूपबाट पनि यो दिनको लागि शुद्ध बनाउनको लागि माछा, मासु, लसुन, प्याजबाट एकदम टाढै रहनु यो दिनको लागि विशेष गरेर राम्रो रहने गर्दछ। यस दिनमा व्रत कति बजेबाट बस्दाखेरि कति बजेबाट यो राम्रो रहन्छ त भन्दा बिहानको 9:55 मिनेटबाट उता अष्टमी तिथि आरम्भ रहने भएको हुनाले भगवती अर्थात् कालीको लागि, गोरखकालीको लागि अथवा यसै यहाँले पूजाहरू गर्नु पर्दाखेरि मध्याह्नको समय पारेर पूजा विधि गर्नुभयो भने विशेष गरेर राम्रो खालका फलहरू यहाँले मिल्ने गर्दछ। त्यसको एकदमै किन भन्दा कुनै पनि टाइमिङको पूजाहरू गर्नुभन्दा विशेष मध्याह्नको टाइममा गऱ्यो भने त्यसको एउटा छुट्टै प्रकारको मुहूर्त उपयुक्त रहन्छ। त्यसैले त्यो दिनको लागि यहाँलाई सबैभन्दा बढी शास्त्रमा पनि यो विशेष मध्याह्नको टाइममा पूजाहरू गर्नुको छुट्टै प्रकारको कथनहरू रहेको पाइन्छ। यो सानो जानकारीको माझबाट तपाईँको माझबाट म ओजेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।